आन्तरिक र बाह्य पर्यटकका लागि स्वर्गको टुक्रा मानिएको मुस्ताङमा जीवन निकै कठिन छ। प्राय हिउँले ढाकिरहने मुस्ताङको जनजीवन अत्यन्तै कष्टकर मानिन्छ। खेतीपाती गर्न परिरहने हिउँले अवरोधको भाषा बोल्ने गर्दछ। हिउँदका महिनामा 3-4 महिना स्कुल बन्द हुनाले तोकिएको शिक्षा पाठ्यक्रम पनि पूरा हुन पाउँदैन। आफ्नो समयमा पढ्न नपाएका उमेर ढल्केका महिलाहरूलाई प्रौढ शिक्षा पढेर आफैले सही गर्ने रहर छ, तर सरकारले त्यसको पनि व्यवस्था मिलाउन सकेको र जानेको छैन। मुस्ताङ एक समय चीन र भारत दुई देशका नुनका लागि व्यापारिक केन्द्रबिन्दु थियो। सामरिक महत्व बोकेको मुस्ताङ पछिल्लो समय पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण बन्दै गएको छ। तर त्यही मुस्ताङलाई अहिले आन्तरिक वा बाह्य पर्यटकको रूपमा आउनेलाई खुवाउन समेत धौधौ परेको छ। जमिन त धेरै छ, तर यहाँ खेतीयोग्य जमिन भने त्यत्तिकै कम छ। भएको केही खेतीयोग्य जमिनको बाली पनि आफ्ना चौपायाले खाइदिला भनेर ती जमिनलाई पर्खाल लगाएर खेती गर्ने गरिन्छ। यही पर्खालको 4 किल्लाभित्र उब्जिएको फसलले जीवन गुजार्नु पर्छ वर्षभरि मुस्ताङवासीले। घुम्नका लागि स्वर्ग मानिए पनि यहाँको जीवन सोचे जति सहज छैन। बाटो त खुलेको छ, तर वर्षाका कारण बाटो बिग्रिरहँदा मानिसहरू पुरानै शैलीमा आफ्नो सामान बोकाउन बाध्य छन्। महँगी उस्तै छ, त्यसैले पनि पैसा भए सबथोक, नहुनेका लागि केही छैन मुस्ताङमा।
आजभन्दा 20-22 वर्षको अगाडिको कुराले भन्दा त अहिले गाडी साडीको व्यवस्थाहरू भएको, बिजुली व्यवस्थाहरू भएको, अब यो सेलुलर फोनहरू यसले गर्दा सहजै भएको छ। के अरे तैपनि अब यो बर्खाको बाटोहरूले गर्दाखेरि रासन पानीहरू फेरि बाटो भत्किएर गर्दा महँगो हुन्छ, महँगी पर्ने यता सब चिजहरू हुँदाखेरि चाहिँ फेरि असहज नै हुन्छ। अब बर्खामा फेरि बत्तीहरू चाहिँ अब गइरहेको छ। अब यो मुस्ताङ जिल्ला चाहिँ लोड सेडिङ छैन भन्दा पनि अब यो मौसमी कारणले गर्दाखेरि बत्तीहरू जाने, अब सम्पर्कविहीन हुने होइन, अब यातायातको बाटै बिग्रेर अब हुने त्यस्तो किसिमको हुँदाखेरि अलि त्यो बेलामा कष्ट चाहिँ हुन्छ।
हिउँद महिनामा यहाँका मानिसहरू बसाइ सर्ने भएका कारण र अत्यधिक चिसोले विद्यालय समेत बन्द हुने गर्दा बालबालिकाको पाठ्यक्रम अनुसारको पढाइ कहिले पुरा हुँदैन। स्थानीय महिलाहरूलाई पढेर साक्षर हुने मन त छ, तर सरकारले प्रौढ शिक्षाको व्यवस्था मिलाउन नसकेकोमा उनीहरूको गुनासो पनि त्यत्तिकै छ।
पहिले त त्यति थिएन, अहिले त छ। अहिले त सानोहरू त पढ्छ।
ठुलाहरू चाहिँ के छ?
ठुलाहरू हामी त पढेको छैन, पढेको छैन।
प्रौढ शिक्षा पढ्नु भएको छैन?
छैन।
आयो भने पढ्नुहुन्छ कि पढ्नुहुन्न?
आयो भने त पढ्ने नि, अरू नाम पनि लेख्ने आफैले है, अनि नम्बरहरू लेख्ने पाउँछ नि। अनि छैन, अनि कहाँ पढ्न जाने?
हिउँदमा 3 महिना भन्छ भन्नलाई, तर चाहिँ 5-6 महिनै चाहिँ पढाइ हुन्न। अभिभावकहरू तल चाहिँ आफ्नो व्यापारको सिलसिलामा पहाडी क्षेत्र र इन्डिया कता कता जाने, अनि बालबालिकाहरू पनि आफूसितै लिएर जाने, घुम्न जाने। घुम्न गएको कारणले त्यो हिउँदको 3-4 महिना चाहिँ उनीहरूले पढाइबाट वञ्चित भएको कारणले उनीहरूले भोलि बिहान एक्जाम परीक्षाहरूमा चाहिँ जति चाहिँ उनीहरूले कोर्स सिद्ध्याएर चाहिँ त्यो कोर्स चाहिँ पुरा गर्नु पर्थ्यो, त्यो कोर्स चाहिँ सकिएको हुँदैन। त्यसकारण उनीहरूले अलिकति शिक्षामा पछाडि परेको देखिन्छ।
हिमाल पारीको जिल्ला भनेर चिनिएको मनाङ मुस्ताङ आफैमा स्वर्ग हो। यहाँ बाटोघाटोको उचित व्यवस्था र खेतीपाती गर्न सिँचाइको व्यवस्था अनि बालबालिका र उमेर पाकाहरूको पढाइप्रतिको चाहनाको सम्बोधन गरिदिने हो भने यहाँका मानिस आफ्नै माटोमा खनी खोस्री जीवन सहज बनाउन सङ्कल्परत छन्। बाह्रै महिना हिउँ पर्ने संसारमा धेरै ठाउँ छन्, तर मुस्ताङलाई भने सिजनमा मात्र चिन्ने सरकार र दलहरूले अफसिजन भनिएको समयमा पनि चिनिदिए मुस्ताङको मुहारमा मुस्कान थपिने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विष्णु थापाको रिपोर्ट।